छ। आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र सम्पूर्ण जति पनि यो च्यानलमा जोडिएर रहनुभएका सबै मित्रहरूलाई मेरो हृदयबाट धन्यवाद यापन गर्न चाहन्छु, किनकि तपाईहरुको सहयोग, तपाईहरुको सहायताद्वारा आज यो च्यानल एकदमै तीव्र गतिले चलिरहेको छ र त्यसले गर्दा तपाईहरुका सबै कृपाको लागि म धन्यवाद दिन्छु। तपाईहरुले धेरै लाइक सेयर गरिराख्नु भएको छ, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। र आज मैले तपाईहरुको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु र भिडियोलाई जब तपाईहरुले हेर्दै गर्दाखेरि अन्तिमसम्म नै स्किप नगरिकन हेर्नुभयो भनेदेखि धेरै मात्रामा आशिष पाउनुहुन्छ भनेर म तपाईलाई भन्न चाहन्छु। र आज तपाईहरुको बिचमा चाहिँ एउटा बहुमूल्य विषयलाई बातचित गर्न आएको छु। त्यो चाहिँ गलातीको किताब 5 अध्यायको 1 पदलाई कि ख्रीष्टले हामीलाई साँच्चै रूपमा स्वतन्त्र पार्नुभएको छ त, र जुन स्वतन्त्र ख्रीष्टले हामीलाई पार्नुभयो कि आज हामी त्यो स्वतन्त्रभित्र छौँ त भन्ने कुरालाई लिएर बातचित गर्न आएको छु। र साँच्चै नै यो विषयलाई सुन्नुभन्दा पहिला, मेन विषयमा जानुभन्दा पहिला म तपाईँलाई एउटा विनम्र अनुरोध गर्दछु, जसले पहिलाचोटि यो च्यानललाई हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साँच्चै नै भिडियो मन पर्यो भनेदेखि लाइक गर्नुहोला भनेर म तपाईँलाई यो विनम्र अनुरोध गर्दछु। र आउनुहोस् अब हामीहरू साँच्चै नै मेन विषयमा गएर बातचित गरौँ। परमेश्वरको वचन आउनुहोस् म पढ्छु। त्यो चाहिँ गलातीको किताब 5 अध्यायको 1 पदमा यहाँ यसो लेखेको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण दरा भएर खडा हौ र फेरि दासत्वको जुवा मुनि नपर। आज स्वतन्त्रताको निम्ति, हामीलाई स्वतन्त्रको निम्ति चाहिँ हामीलाई ख्रीष्टले स्वतन्त्र पार्नुभएको छ, यसकारण अब दरा भएर खडा हौ र फेरि दासत्वको जुवा मुनि नपर भनेर चाहिँ यहाँ पौलले मण्डलीलाई लेख्दैछन्। वास्तवमा प्रभु येशू ख्रीष्टले हामीलाई सबै कुराबाट स्वतन्त्र पार्नुभएको, सबै कुरा भन्नाले व्यवस्थाबाट है। आज पहिला हामी देख्छौँ परमेश्वरले यहुदीहरूलाई अर्थात् इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो भनेदेखि व्यवस्था ल्याउनु भयो। किनकि ती व्यवस्था अर्थात् 10 आज्ञा जुन चाहिँ थियो परमेश्वरले दिनुभयो, अनि ती 10 आज्ञा मध्ये कुनै पनि आज्ञालाई है इजरायलीहरूले उल्लङ्घन गरे भनेदेखि वा 10 आज्ञा वा धेरै व्यवस्था छ त्यहाँ, भनौँ आज्ञा 10 आज्ञा छ, व्यवस्थाको कुरा गरौँ भनेदेखि लगभग 600 कति चाहिँ व्यवस्था छन्। त्यसले गर्दाखेरि आज ती व्यवस्था पूर्ण रूपले पालन नगर्दाखेरि चाहिँ ऊ कुनै रीतिले पनि यहुदी ठहरिँदैन थियो, अर्थात् धर्मी बन्दैन थियो, अनि फेरि पनि त्यो दण्डको योग्य हुने थियो भनेर चाहिँ आज प्रभुको वचनले भन्छ। त्यसले गर्दाखेरि व्यवस्थामा चाहिँ रहेर बाँधिएर रहनुपर्ने चाहिँ एकदम भनौँ मेन कुरा थियो। त्यसले गर्दाखेरि आज त्यो बन्धनमा रहनुपर्ने थियो। हरेक नगर यो नछो नखा धेरै छ। जब हामी लेवीको किताबमा पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न प्रकारका व्यवस्था चाहिँ मान्नुपर्ने कुरा हामीले देख्छौँ। त्यसकारण साँच्चै नै आज मानिस त्यो व्यवस्था मान्नको लागि चाहिँ के थियो भनेदेखि व्यवस्था पुरा गर्न नसक्ने असमर्थ थियो, किनकि कमजोरी थियो। भएको कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ साँच्चै एउटा निर्णय गर्नुभयो कि आफू चाहिँ मानव रूपमा देहधारी भएर संसारमा आउनु भएर कि साँच्चै नै येशूले साँच्चै सबै व्यवस्था आफूले मान्नुभयो। त्यसले गर्दा उहाँले के भन्नुहुन्छ भनेदेखि म अगमवक्ता र व्यवस्थालाई रद्द गर्न आएको होइन, तर म चाहिँ तिमीलाई पुरा गर्न आएँ। भन्नुको मतलब येशू ख्रीष्ट स्वयंले त्यो व्यवस्था पुरा गर्नुभयो। अनि त्यसर्थ आज यहाँ के भन्दैछन् भनेदेखि गलातीको किताब 5 अध्याय 1 पदमा ख्रीष्टले हामीलाई सबै व्यवस्थाबाट स्वतन्त्र पार्नुभयो, यसकारण अब तिमीहरू कोही पनि त्यो दासत्वको जुवामुनि नपर, अर्थात् त्यो व्यवस्थामा नबाध्य भनेर चाहिँ पौलले यहाँ भन्दैछन्। भनेदेखि आजको दिन के तपाईँ र म चाहिँ साँच्चै व्यवस्थाबाट स्वतन्त्र छौँ त भन्ने हो भनेदेखि आज तपाईँ र मैले त्यो प्रश्न हामी आफूलाई गरौँ के आज साँच्चै रूपले हामी व्यवस्थाबाट स्वतन्त्र छौँ त भन्ने कुरा चाहिँ पौलले यहाँ लेख्दैछन्। यो दासत्व चाहिँ के भन्नुहुन्छ भनेदेखि आज यो समयका यहुदीहरू साँच्चै पूर्ण रूपले चाहिँ आज येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर विश्वास गरे पश्चात पनि फेरि आज तिनै यहुदीहरूले के भने भने तिमीहरूले बप्तिस्मा त लिएछौ, येशूलाई पनि विश्वास गर्यौ र राम्रै गर्यौ, अझै पनि एउटा कुरो छ, तिमीहरूले व्यवस्था पनि मान्नुपर्छ भन्ने उनीहरूलाई चाहिँ एउटा बन्धनमा, यो गलातीमा भएका मण्डलीलाई चाहिँ बन्धनमा पारेको कुरा हामी यहाँ देख्छौँ। त्यसर्थ त्यसो भएको कारण चाहिँ त्यहाँ पौलले त्यहाँ के भन्दैछन् भनेदेखि अब त्यसो चाहिँ हुँदैन, ए मूर्ख गलाती हो, तिमीलाई कसले मनी लगायो भनेर त्यहाँ भन्दै गरेको देख्छौँ। तर आजको दिन पनि आज साँच्चै नै पौलले त्यहाँ भन्दैछन् भने आजको दिनमा पनि आज त्यस्तै प्रकारको व्यवस्था नजानिदो पाराले चाहिँ आज मण्डलीमा लागू भएको छ है। आज धेरैले भन्छ ओहो बाप्तिस्टको त यस्तो पो त, यो डिनोमिनेसनको त्यस्तो पो त, पेन्टिकोसले यस्तो पो त। आज त्यसरी सबैले फेरि येशूले त हामीलाई व्यवस्थाबाट त भनौँ स्वतन्त्र पार्नु भएको छ, तर पनि मण्डलीले चाहिँ आफ्नै आफ्नै किसिमका व्यवस्थाहरू, कानुनहरू, बप्तिस्माको विधिहरू, प्रभुभोज दिने विधिहरू, अनि आज है आज नानी अर्पण गर्ने विवाहको भनौँ, यस्ता प्रकारका धेरै प्रकारका कानुनहरू होइन, त्यो कानुन होइन हुनुपर्छ, मण्डलीमा अनुशासन हुनुपर्छ, मण्डलीमा व्यवस्था हुनुपर्छ। तर पनि त्यो व्यवस्था जुन चाहिँ व्यवस्था हो त्यो व्यवस्थाले चाहिँ हामीलाई स्वर्ग लाँदैन। त्यसले गर्दा संसारका आधारभूत सिद्धान्तप्रति है यहाँ आउनुहोस्, म तपाईँलाई पढिदिन्छु। कलासीको किताब 2 अध्यायको 20 देखि म पढ्छु। यहाँ आउनुहोस्, 20 देखि तपाईँको 23 सम्म यहाँ यसो लेखेको छ, यदि संसारका आधारभूत सिद्धान्तप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू जिउँछौ? यी नियमको अघि किन झुक्छौ? नसमात, नचाख, नछौ, यी जम्मै कुरा व्यवहार गर्दा गर्दै नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेश र सिद्धान्तद्वारा आधारित छन्। उपासलाई कष्टदायी बनाएर आफैलाई हियाएर शरीरलाई शास्त्र दिएर तिनीहरू बुद्धिको स्वाङ्ग पार्छन्, तर शरीरको अभिलाषा काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन् भनेको छ। त्यसले गर्दाखेरि आज संसारका आधारभूत सिद्धान्तप्रति है आज त्यसरी चाहिँ आज धेरै मण्डलीले चाहिँ विधि बनाएको छ। विशेष गरी केही समय केही दिन अगाडि चाहिँ एकजना प्रचारक आउनुभएको थियो अनि मलाई सोध्नुभयो, अनि तपाईँहरू चाहिँ के कसरी बप्तिस्मा लिनुभयो? अनि हामी त्यसरी बप्तिस्मा लियौँ। त्यसो भएदेखि अमुक भनेको के हो, के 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 सोध्दै हुनुहुन्थ्यो। त्यहाँबाट मैले भन्दै जाँदाखेरि ए तपाईँहरूले पवित्र आत्माको बप्तिस्मा पाउनु नै भएको रहेछ। पवित्र आत्माको बप्तिस्मा पाउनको लागि त हामीले यसो पो गर्नुपर्छ त भनेर उहाँ हामीलाई नयाँ कानुन बताउँदै हुनुहुन्थ्यो। वास्तवमा आज ख्रीष्टले चाहिँ हामीलाई सम्पूर्ण व्यवस्थाबाट उहाँले स्वतन्त्र पार्नुभएको छ, तर पनि हामी मण्डलीले चाहिँ फेरि एउटा नयाँ है डिनोमिनेसनले आज विभिन्न प्रकारले चाहिँ व्यवस्था बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ धेरैको मनमा के छ भनेदेखि साँच्चै नै यो पेन्टिकोसमा नभएको व्यक्तिले त उद्धार पाउँदैन होला, साँच्चै यसले यस्तो गरेको छ, फल्नाले त यस्तो प्रकारले गरे, त्यसले बप्तिस्मा अमुक प्रकारले गरेको छ। यी यस्तै जम्मै कुरा चाहिँ के भनेदेखि मण्डलीले आज है आज डिनोमिनेसनले यो चाहिँ के भनेदेखि व्यवस्था बनाएको छ। तर हेर्नुहोस् यहाँ के भन्दैछन् पावलले भनेदेखि सम्पूर्ण व्यवस्थाबाट ख्रीष्टले भनौँ स्वतन्त्र पार्नुभएको छ, यसकारण अब फेरि कुनै पनि दासत्वको जुवा मुनि नपर भनेर चाहिँ पावलले भन्दैछ। त्यसले गर्दा हामीहरू अब सबै व्यवस्थाबाट स्वतन्त्र छौँ, तर हामीले चाहिँ केवल येशू ख्रीष्टलाई विश्वास गर्ने, प्रभु येशूको वचनमा रहने, अनि व्यवस्था चाहिँ यही छ कि आफ्नो सारा तन मनले भनौँ ईश्वरलाई प्रेम गर अनि आफूलाई झैँ छिमेकीलाई प्रेम गर भनेको यो मेन चाहिँ व्यवस्था यो हो आज। किनभने आफ्नो परमेश्वरलाई आफ्नो हृदयदेखि भित्र अन्तस्करणदेखि उहाँको महिमा गर्नु र फेरि आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु नै यो चाहिँ मेन कुरा चाहिँ अहिले विश्वासीहरूसँग लागेको छ। तर विभिन्न प्रकारको चाहिँ हामी विधि विधानमा रहने चाहिँ अब छैन भनेर चाहिँ हामीलाई प्रभुको वचनले सिकाउँछ। त्यसर्थ आज तर के अब हामी स्वतन्त्र छौँ भनेदेखि हामी जे पनि गर्न सक्छौँ त भन्ने हो भनेदेखि फेरि त्यसको विषयमा म भन्छु, त्यही नै गलातीकै किताब 5 अध्यायको 13 पदमा म पढिदिन्छु। यहाँ के लेखेको छ भनेदेखि, भाइयो तिमीहरू त स्वतन्त्रको निम्ति बोलाएका हौ र केवल यो त्यस स्वतन्त्रलाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन है। तर हामी स्वतन्त्र छौँ भन्दैमा अब हामी पाप गर्नको निम्ति चाहिँ स्वतन्त्र छैनौँ भनेर चाहिँ यहाँ वचनले सिकाउँछ। हामी स्वतन्त्र छौँ, तर व्यवस्था विभिन्न संसारका आधारभूत सिद्धान्तप्रतिका कुराहरूमा वा संसारको व्यवस्था वा कुनै अनुशासन कुराहरूमाथि हामी साँच्चै नै स्वतन्त्र छौँ, तर पाप गर्नको लागि चाहिँ हामी स्वतन्त्र छैनौँ। जस्तो हामी यहाँ देख्दैछौँ, किनकि यहाँ पावलले फेरि त्यही कुरालाई चाहिँ हामी कुन कुन कुरामा स्वतन्त्र छैनौँ र कुन कुन कुराबाट चाहिँ हामीले जोगिनुपर्छ भन्ने कुरालाई चाहिँ हामी हेर्छौँ भनेदेखि आज गलातीकै किताब 5 अध्यायको 19 देखि म यहाँ तपाईँलाई पढिदिन्छु। 19 देखि 21 सम्म यसो लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्र, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कड़पन, अश्लील, मोजमजा, यस्ता यस्ता अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन् भनेको छ। त्यसले गर्दाखेरि आज हामी स्वतन्त्र त छौँ, तर अब हामी पाप गर्नको लागि स्वतन्त्र छैनौँ। जति पनि कुरा गरे यी सबै कुराबाट चाहिँ तपाईँ र म के हुनुपर्छ भनेदेखि यसमा चाहिँ हामी यो गर्नको लागि चाहिँ हामी वञ्चित छौँ। स्वतन्त्र छौँ भन्दैमा हामी यी सबैको लागि चाहिँ हामीलाई ख्रीष्टले भनौँ यसमा चाहिँ छुटकारा दिनु नै यो सब चाहिँ पाप हो, यो चाहिँ हामी गर्न सक्दैनौँ। तर संसारको आधारभूत सिद्धान्त अमुक डिनोमिनेसनमा त यस्तो गर्नुपर्छ, आज धेरै जस्तो कोही भनौँ सुन चाँदी लाउनु हुँदैन है, टिभी हेर्नु हुँदैन, इन्टरनेट हेर्नु हुँदैन, हामी विश्वासीले अब यस्ता धेरै कुराहरू छ। हो, साँच्चै नै संसारिक कुरामा हामी मन लाउनु चाहिँ साँच्चै शरीर हो, जसले शरीरमा मन लगाउँछ त्यो चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन अनि शान्ति भनेको छ। त्यसले गर्दाखेरि हामी शारीरिक कुरा यस्तामा हामी टिभी, इन्टरनेट आदि नहेर्नु राम्रो कुरा हो, तर त्यसलाई व्यवस्था बनाउनु, सुन चाँदी लाउनु नहुनु, यस्ता प्रकारका विभिन्न जो चाहिँ आफ्नो कल्चरलाई नै मार्नु, त्यस्तो प्रकारको व्यवस्था मण्डलीले बनाउँछ भनेदेखि त्यो चाहिँ गलत हो अनि भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि कतिले अझै पनि व्यवस्था 10 आज्ञा पनि मान्नुपर्छ, अनुग्रहमा पनि भर पर्नुपर्छ भन्ने पनि छन्, त्यो पनि गलत हो। कतिले होइन शनिबार हामीले चाहिँ सबात दिन मान्नुपर्छ, आइतबार चाहिँ होइन भनेर एउटा व्यवस्था बनाएको छ, त्यो पनि गलत हो। त्यसले गर्दाखेरि कति चाहिँ क्रिसमस मान्नै पर्छ वा क्रिसमस भनेर व्यवस्था बनाउनु त्यो पनि गलत हो, अनि क्रिसमस मान्नु हुँदैन भनेर चाहिँ व्यवस्था बनाउनु पनि गलत हो। किनकि हामी साँच्चै यूहन्नाको किताब 4:25 मुताबिक हामी के देख्छौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ अबका दिनमा तिमीहरूका पिता पुर्खाहरूले यो डाँडा र पर्वतहरूमा पूजा गरे भनेदेखि अब मलाई विश्वास गर्ने प्रत्येकले चाहिँ आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गर्छन् भनेको छ। त्यसले गर्दाखेरि आज साँच्चै येशू ख्रीष्टलाई विश्वास गर्नेले चाहिँ आत्मा र सत्यतामा है, आज हामी चाहिँ आत्मा र सत्यतामा आत्मामा भएर उहाँको हामी आराधना गर्न सक्छौँ, कुनै व्यवस्थामा रहेर चाहिँ होइन भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। हुन्छ, मैले भन्न त धेरै छ, तर ती सबै कुरा भन्दाखेरि भिडियो लामो हुन्छ। त्यसले गर्दा परमेश्वरको वचन साँच्चै जति मैले बाँडे माथि प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।